Welcome students, welcome. Today I'm going to show you about the laptop, the computer we say. And this is Intel Pentium Core Internet. It's Pentium dual core, it's inside, and Windows is Windows 7. This is all, and this is the laptop, and these are the keyboards. As you know about the keyboard, this is a switch. This is the switch where if you pressed it, it will be on. If you pressed it, it will be on. It is now not on. This is whole the sound box, the speaker, and this is the screen. What you're looking for. This is the screen. This is all we are going to read in our class on Saturday. This is all the setup box, and this is the screen actually, and this is a camera, type of camera that actually visible over here. This is a camera where you can meet people, where you can do. This is a camera actually, sorry, this is a camera. This is a camera webcam. You can see webcam is written there. This is a camera. The version and here is HP Pavilion DV2000. It is the model. The model is DV2000. HP Pavilion DV2000 is the model number. And this is the serial number for product. If you want to get any driver from online internet, इन्टरनेटबाट यदि कुनै ड्राइभरहरू खोज्नु छ भनेपछि चाहिँ यो HP Pavilion भनेको यो छ, यो देखिन्छ HP Pavilion DV2000। यो चाहिँ हेरेर खोज्नु होला त्यहाँबाट चाहिँ तपाईँहरूले। अनि प्रोडक्टहरू केहरू यहाँ सबै राखेको हुन्छ। What you want, 1 year warranty पनि दिएको छ। यो भनेको ट्याग हो, यो HP भनेको यो ट्याग हो। यस्तै खालको कम्प्युटर हुन्छ, यो कम्प्युटरको ब्रान्डको ट्यागहरू हो। त्यसपछि यहाँतिरबाट तपाईँको चाहिँ अन हुने भनेको चाहिँ तपाईँको यो जुन छ यो चाहिँ लक हो। This is a lock है, this is actually a lock. यसलाई पछाडि गऱ्यो भने चाहिँ यसको चाहिँ ब्याट्री चाहिँ खुल्न सक्छ। अहिले खोलेको छैन। अहिले ब्याट्री चाहिँ चाहियो भने चाहिँ यसलाई यहाँबाट लक गरेपछि यो ब्याट्री चाहिँ खोल्न सकिन्छ फ्रम here, होइन। अहिले लक छ। त्यसपछि यहाँबाट तपाईँहरूको यो जुन केस छ, केस राखेको छ, यो केस भनेको तपाईँहरूको चाहिँ खोल्यो भनेपछि यसमा ऱ्यामहरू र ब्याट्रीहरू हुन्छ। Will show you. त्यसपछि यसमा चाहिँ प्रोसेसरको फ्यानहरू छ। यो चाहिँ प्रोसेसरको फ्यानहरू हो। This is a fan, जहाँबाट तपाईँको हावाहरू बाहिर निस्किन्छ चाहिँ, जब प्रोसेसर चलेपछि जुन फ्यान आवाज आउँछ त्यो चाहिँ यहाँबाट आउँछ। त्यसपछि यो भनेको चाहिँ ब्याट्रीको पार्ट हो। टोटली यहाँदेखि यहाँसम्म totally this all a battery part, this all a battery part. You can see this is all a battery part, this all is a battery part. You can pull it, यसलाई पुल गर्नुपर्छ, तान्नुपर्छ। तानिसकेपछि यो खुल्छ। यो चाहिँ अलिकता टोटल्ली यो कीमा डिपेन्ड हुन्छ कि यो सबैतिर यो के लागेको हुन्छ भने बोल्टहरू लागेको हुन्छ। बोल्टले खोल्न सकिन्छ। This is a bolt, this is a bolt, होइन, बोल्टले खोल्न सकिन्छ। अनि यो साइडमा चाहिँ यो चाहिँ साइडको भनेको चाहिँ यो तपाईँको डिभिडी, यो चाहिँ सिडीको चक्का हाल्ने ठाउँ, यो चाहिँ हुन्छ तपाईँहरूको। हामीहरू चाहिँ we will show you. And after that यो चाहिँ चार्जिङ गर्ने पोइन्ट, चार्जिङ पोइन्ट लेखेको छ यसमा चाहिँ, होइन, यो चार्जिङ गर्ने पोइन्ट हो। त्यसपछि यो भनेको चाहिँ यताबाट इन्टरनेटको लाइन दिइरहेको हुन्छ। यो युएसबी हुन्छ, युनिभर्सल सिरियल बस भन्छ होला। यो पनि एउटा युएसबी हो, दुईवटा युएसबी दिएको छ। यसबाट चाहिँ चार्जिङ पोइन्ट हामीले कनेक्ट गरेर राख्छौँ। यो भनेको चाहिँ यसको चाहिँ टोटल ब्रान्डको नेम हो, HP। यो ब्रान्ड, यसले ब्रान्डको नेम जनाउँछ, होइन तपाईँहरूलाई। यो टोटल भनेको केसहरू हो, टोटल केसहरू हो। I am staying at home and I am making it from home. यो चाहिँ ल्यापटपको राइट की र लेफ्ट की दुइटै, लेफ्ट की र राइट की साउन्ड आउँदैछ होला। This is left key and right key. Left key गर्दा राइट की दबाउने, left key right key, left key right key, okay, यो दबाउने, यसले चाहिँ हुन्छ। Then after charge लागेको छ कि नै भनेर थाहा पाउँदा धेरै जनाहरूको क्वेसन यो हुन्छ होला कि चार्ज लागेको थाहा पाउँछ कि पाउँदैन भन्दा यो यहाँबाट थाहा हुन्छ। कसैको यहाँ हुन्छ, कसैको यहाँ हुन्छ, होइन, कसैको यहाँनिर हुन्छ, कसैको यहाँनिर हुन्छ, होइन। यो चाहिँ अहिले यसको यहाँनिर छ, कुनैको यहाँनिर पनि हुन्छ। यो चाहिँ यो जुन बार देखिरहेको छ, यो टोटल बार भनेको यिनीहरूको चाहिँ ओके गर्नको लागि यो टोटल बार।
जुन यो डिस्प्लेबाट देखिरहेको छ टोटल्ली यो हेर्नुहोस् साउन्डहरूको लागि हो, यो साउन्डको लागि भयो। त्यो साउन्ड घटाउन, साउन्ड जिरो बनाउन, पज गर्न, फास्ट फरवर्ड गर्नको लागि सबै यो लेखेको छ। डिभिडीको लागि यहाँ देखिन्छ, डिभिडी इन्सर्ट भयो, डिभिडी इन्सर्ट भयो, डिभिडी यहाँनिर देखिन्छ, साउन्ड यहाँनिर देखिन्छ। This is all about laptop. तपाईहरुलाई चाहिँ हामीहरूले क्लासमा चाहिँ यो बताउने गरेको छ, जस्ट फर जनरल नलेज हैन, जनरल नलेजको लागि चाहिँ यो मैले बताइदिइरहेको छु तपाईहरुलाई। यो चाहिँ यहाँ लेखेको छ अलरेडी, यहाँ चाहिँ जुन लेखेको छ एसटी लेखेको छ, यो टोटल्ली यहाँको कमान्डको लागि हो। अनि वायरलेस बटन यहाँनिरबाट देखिन्छ, यहाँ वायरलेस देखिरहेको तपाईहरुलाई। प्लिज सिट, यो वायरलेस भनेर देखाएको छ, यहाँबाट वायरलेस चलेको छ कि नै, वाइफाई चलेको छ कि नै भनेर यहाँनिर देखिनको लागि हो totally all. So you can view it. For you I have got the battery. Battery त तपाईहरुको लागि मैले ल्याएर अहिले ओपन भर्खरै गर्दै यो लागि यही लगबाट सेम लोकलबाट ओपन गरेको छु। यो ब्याट्री हाल्ने ठाउँ, ब्याट्री हाल्ने केस हो यो totally. You can see the battery case over here, everything is made over here. You can see everything. The product is product China, is let set is product of China, everything is written over here. यो चाहिँ कुन कम्पनीले सपोर्ट गरेको यहाँ देखिरहेको छ, हेलवाइट प्याकार्ड कम्पनी भनेर सपोर्ट यसले गरेको छ। Made in process in China everything हैन, यहाँ सबै दिएको छ। अनि जुन चाहिँ तपाईहरुले कहाँबाट चल्छ, कसरी how it runs भन्नुहुन्छ भनेपछि यो जुन पिन लागेको छ, यो पिन चाहिँ गएर यहाँनिर कनेक्ट हुन्छ। यो ठाउँनिर एक्ज्याक्टली यो ठाउँमा गएर कनेक्ट हुन्छ। एट this point यो कनेक्ट यहाँ कनेक्ट भइसक्यो, जुन तरिकाले लागेको त्यो तरिका कनेक्ट भइसकेपछि यो बार जुन छ नि, यो जति पनि यो बारहरू छ नि, बार बिचको पोइन्टहरू जो खाली पोइन्टहरू छ नि, यसले चाहिँ यससँग कनेक्ट गर्दाखेरि चाहिँ एक्ज्याक्टली लाग्ने गर्छ। यसले चाहिँ यससँग कनेक्ट गर्छ, यससँग टोटल्ली यससँग कनेक्ट गर्छ। अनि कनेक्ट गर्ने भनेको यो बिचको पोइन्टहरूले कनेक्ट गर्छ तपाईँहरूलाई हैन। अनि यहाँ पनि ब्याट्री चिन्नको लागि चाहिँ तपाईँहरूले ब्याट्री चिन्नको लागि ब्याट्री कतिको भोल्टेजमा चल्छ यहाँ थाहा हुन्छ। 10.4, 10.8 भोल्टेज र 47 एम्पियरमा चल्छ यो टोटल्ली। अनि कति डिग्रीको बिचमा राखेको हुन्छ, ठ्याक्कै एक्ज्याक्टै डिग्रीको बिचमा राख्नुपर्ने हुन्छ कम्प्युटरको राम्रो स्वास्थ्य स्थिति बनाउनको लागि चाहिँ है। अनि कुनको ब्याट्री यो रियुजेबल हुन्छ, यो ब्याट्री यो भनेको जुन यो चिन्ह छ, यो चिन्ह चाहिँ जुन छ यो छ, यो जुन चिन्ह छ यो चाहिँ रियुज गर्न सकिन्छ यसलाई, किनकि it can be open, यो चाहिँ ओपन गर्न सकिन्छ यसलाई हैन। त्यही भएर चाहिँ गोलो गोलो राखेको LIION भनेर राखेको, त्यो चाहिँ लाइनको ब्याट्री ओपन गर्न सकिन्छ हैन, टोटली ट्रस्टेड हो। अनि and after that these are the points जुन चाहिँ पोइन्टबाट आउन सकिन्छ। अनि ब्याट्रीको नम्बर थाहा पाउनको लागि यो जुन बार छ, यो बारलाई हामीले हेर्न सक्छौँ। This bar, you can look at this bar where you can find the battery number, it is legal or not. यो साँच्चै यही ब्याट्रीको हो कि नै, यो एचपीकै कम्पनीको हो कि नै भनेर पत्ता लगाउन यो कम्पनीमा यो चाहिँ बार हामीले स्क्यान गर्न सक्छौँ। बार हामीहरू चाहिँ शनि स्याटरडे तपाईँहरूलाई स्क्यान गरेर देखाइदिन सक्छौँ होइन। So you can all say that. So students, thank you for watching this, and you can see all live over here. It's all getting live. You can see the serial number, product number, and product number. Here is written the warranty. You can see the model number. Everything is given here. The computer is HP को computer हो यो। अब यसमा चाहिँ हामीले यसलाई फेरि फिर्ताबाट राख्नको लागि चाहिँ what can we do is यहाँनिरबाट जाने, टेक एक्ज्याक्टली त्यही पोइन्टमा लागिरहेछ, ल हेर्नुहोस् त एक्ज्याक्टली त्यही पोइन्टमा छ, एक्ज्याक्टली त्यही पोइन्टमा राख्न लागिरहेको छु म। त्यसपछि यो गइसकेपछि ओभर लाग्यो। अब फेरि खोल्नको लागि चाहिँ फेरि यहीँबाट खोल्छ तपाईँहरूको। ए खोल्यो, यो खुल्यो, we can close it again. Press भने चाहिँ यहाँसम्म गर्नुपर्छ प्रेस, यो एउटा बाटो राखेको छ, यहाँसम्म प्रेस गर्नुपर्ने हुन्छ। यो चाहिँ यहाँसम्म बाटो भने यहाँसम्म चाहिँ प्रेस गर्नुपर्ने, यहाँबाट ल्याएर देखाइसकेपछि यहाँ फाइनल चाहिँ यहाँ प्रेस हुन्छ, यहाँ प्रेस चाहिँ ओपन हुन्छ। ओपन हुने बित्तिकै फेरि then we can again press it. यसलाई के गर्नु पर्दैन, सामान्य प्रेस गरिदिएपछि यो भित्र जान्छ है त। That is how. अनि यो जो दिएको छ यो चाहिँ यो पुरै बोर्डहरू खराब नहोस् भनेर चाहिँ नबिग्रोस् भनेर यो चाहिँ दिएको छ। यसले चाहिँ यो पोइन्टले के गर्छ भन्दाखेरि चाहिँ ल्यापटपलाई तल घस्रिनुबाट बचाउँछ। एउटा यो पोइन्ट भइहाल्यो, this point, this point.
Has support. यो पोइन्टमा यो पोइन्टको बारहरू निक्लेको रहेछ, त्यही भएर सकिएन। It's little old, अलिकति ओल्ड ल्यापटप हो, त्यही भएर चाहिँ सकिएन। And thank you for looking after it, and we'll see on exactly on Saturday morning. एउटा कुरा अरू देखाउन चाहेको छु जो चाहिँ यहाँ छ। यहाँ तपाईँहरूको के लेखेको छ भन्दाखेरि तपाईँको एउटा चाहिँ यो गीत सुन्नको लागि बनेको ठाउँ, यो गीत सुन्ने, जस्ट फर हियरिङ साउन्ड। यो माइक्रोफोन यहाँबाट बोल्नको लागि, एउटा भनेको गीत सुन्ने, यो एउटा बोल्ने, एक्ज्याक्टली अपोजिटमा छ यो। अहिले तपाईँलाई यहाँनिर देखाउन सक्छु। I can show you over here that it's, तपाईँलाई हेर्नुहोस्, I can show you, यहाँ लेखेको, यहाँ सिम्बलमा राखेकै छ। एउटाबाट माइकको चिन्ह दिएको छ, यहाँनिरबाट माइकको चिन्ह दिएको छ भने अर्कोतिरबाट तपाईँको हेडफोनको चिन्ह दिएको छ। यसले वायरलेस खुल्यो कि नै भने अघि नै जुन पोइन्ट गरिरहेको थियो वायरलेस, यो पोइन्ट अघि नै जुन यहाँनिर यो पोइन्टको वायरलेस खुलिरहेको थियो, यहाँनिर एउटा वायरलेसको बटन थियो, त्यो वायरलेसको बटनले तपाईँहरूलाई यहाँनिर एउटा वायरलेसको बटन छ, त्यो वायरलेसको बटनले देखाउँछ कि यहाँनिर देखाउँछ, यहाँनिर लाइट्सहरू ब्लिङ्क गर्छ, ओके छ कि छैन भन्ने कुरा, वाइफाईको ओके छ कि छैन यहाँनिर ब्लिङ्क गरेर आउँछ। This is for a little bit old laptop. When we will do practicals on some new laptops, होइन। You have seen all over here, होइन। आरामसँग स्विच बटन, कसैको स्विच बटन यहाँ हुन्छ, कसैको स्विच बटन यहाँनिर हुन्छ, होइन, कसैको स्विच बटन यहाँनिर हुन्छ, कसैको स्विच बटन हुन्छ। स्विच बटन अलग अलग कम्पनीको अलग अलग भेराइटीको अलग अलग तरिकाले लेखाएको हुन्छ है त। यो सब हामीहरू फङ्सनहरू तपाईँलाई स्याटरडेको दिन सिकाउँछौँ। Okay, thank you for watching and thank you for trusting me. Thank you very much. Have a nice day.